माग्नुभयो।
जब तिम्रो बुढाले किन हालिन टिकटक फेसबुकमा गरेर मेरो टिकटकमा भिडियो उडाएको भएर मैले फेसबुकमा 4 दिन अगाडि 1 मिलियन भ्युज गएको छ। हेर गीतु, हेर, मैले त्यो छोरीलाई त्यस्तो बोल्नु हुँदैन थियो, मैले माफी माग्छु। कि तिम्रो बुढाले मलाई माफी माग्न सक्छ? मैले कदापि
माग्छ। त्यो कमेन्टको लागि यहाँ सबै भ्युवर्सहरूलाई थाहा छ। म भन्छु, म त्यो कमेन्टको लागि गिल्टी फिल छु, म त्यो कमेन्टको लागि सरी भन्छु। रोशना मसँग जोइन भएर मेरो छोरी र मेरो बुढीको लागि माफी माग्न पर्छ भनेर 10 दिनदेखि तपाईँलाई लाइभ आउनु, लाइभ आउनु, लाइभको कुरा लाइभमै सकम। यो प्रहरी थाना चौकी गर्न हामीलाई गाह्रो हुन्छ यति टाढाबाट। म अलिकति बिरामी पनि छु दिदी, त्यही भएर हिजो अस्ति आउन नसकेको हो। त्यही भएर हामी चुप्प लागेको।
क्लियर हुन्छ कुरो।
टिकटक लाइभको कुरा टिकटक लाइभमै सकौँ भनेर हामीले केही नगरेर बसेको, बुझ्नु भयो नि। अलिकति बोल्न सक्दिने, यसको बुढी सोझी छे भने जे पाए त्यही आरोप नलगाउनु कि तपाईँ।
लाइभमा बसेर त्यो गलत छैन भने आइज भने भएर म आएको, किनकि मैले सुरुमा तिमीलाई गाली दिएको छुइनँ। तिम्रो बुढाले मलाई दुनियाँसित गएर सुतिस् तर म यस्तो शब्द बोल्ने सुन, तिमीलाई लाइभ बसेर
यहाँ सुन, त्यो नै मैले त्यो भन्नु यहाँ तँलाई मैले रोक न, मेरो कुरा सुन। तँलाई एउटा कुरो, तैँले त्यति सहनी, तँलाई मैले त्यो ग्याङस्टारको भिडियो देखाउँ, लाइभमा के गर्दै थिइस्, कस्तो कुरा भन्दै थियो, तँ चाहिँ ए चप्पल चाटेर बसिरहेको थिइस्।
चप्पल। पहिला त मसित गेम खेल्दाखेरि
यहाँ सुन, मेरो कुरा सुन, मेरो कुरा सुन न, मेरो कुरा सुन। तैँले मैले के गरेँ हाल, मेरो कुरा सुन न पहिला। मेरो तैँले के भने टिकटकमा प्रगति नगर्न सकेर त खाते पाते झारे फेसबुकमा भिडियो हाल्दैछस्, अनि त्यो के घरको दिन, मेरो कुरा सुन। अनि मैले के भने चाहिँ तेरोमा आएर कमेन्ट गरेको छु, मेरो तेरोमा तब भिडियो कल भिसी गर्दै हिँड्छस्, तेरोमा प्रगति हुन्छ भनेर मैले त्यो कमेन्ट गरेको छु तेरोमा। यहाँ सुन, मेरो कुरा सुन न मेरो।
यहाँ सुन, तैँले त्यो भनेको कुरा
त्यसपछि तैँले 6 मिनट गाली गरेको छिस्, त्यसपछि जुन जुन कमेन्ट गरेको छु त्यसपछिको पनि तेरो तैँले रिप्लाई गरेको छिस्, त्यो रेकर्ड पनि छ क्या, बुझिस् मसँग। मैले तँलाई यहाँ सुन, तँलाई मैले के भनेको छु भने मेरो
गरिस् भनेपछि मुखबाट निस्क्यो। छोरीको बाउ होस् नि, नढाँटिकन भन्, तैँले मलाई अपशब्द बोलेपछि बल्ल म तँसँग
तैँले म यो छातीमा हात राखेर भन्छु, तैँले त्यो भनिस, मैले भिसी कल भनिसकेपछि बल्ल त्यो त्यहाँसँग उयो, यहाँ सुन, मेरो कुरा सुन भन्दैछु। त्योभन्दा अगाडि, त्यसभन्दा अगाडि गाली गरिनस् तैँले? त्योभन्दा अगाडि गाली गरिस् कि नै? त्योभन्दा अगाडि गाली गरिस् कि नै? नन स्टप। त्यसपछि तैँले यहाँ सुन, मैले त्यो छाडा जुन छाडा शब्द छ नि, यहाँ सुन, तैँले भनेपछि भने मैले बुझिस्, तैँले भनेपछि मैले भने हो, खुला गर्छिस्?
तैँले फुल हान्दा मैले तँलाई गाली गरेको।
गाली गर्यो।
तैँले मेरो
हो, गल्ती कसको छ? रोक नै, रोक, मेरो कुरा सुन। म रोक न एकछिन। ल, मैले फुल हाने, गाली गोली गरेँ, तैँले गरिस्?
गाली मैले गरेँ।
रोक, गल्ती कसको छ?
गीतुलाई गरेँ, गीतुलाई गरेँ सुरुमा, छोरीलाई।
मेरो कुरा सुन न, म तँलाई के भनेको थिएँ? गाली गरे नै नै नराम्रो कमेन्ट गरेको थिएँ मैले त्यहाँ, नराम्रो कमेन्ट गरेको थिएँ मैले।
तैँले नराम्रो कमेन्ट कतिखेर गरिस् भन्दाखेरि
म भन्दैछु, रोक न।
सुन, सुन।
मैले फुल हानेको छु, नराम्रो के कमेन्ट गरेको थिएँ?
सुन न, त पहिला मसित टिकटकमा गेम खेल्दाखेरि
म त्योसँग सरोकारै भएन, म त्यो कुरो गर्दै नगर। म त दुनियाँसँग गेम खेलेँ, कोसँग पहिला 2 वर्ष अगाडि कुरा गरेँ अनि हो त्यो अनि
बाटोमा गएर भिख मागिस् भनिस्। मेरो पनि कुरा सुन न, बाटोमा गएर भिख मागिस् भनिस्, त पनिसमेन्ट गेम खेल्दा बुढीको साथ बुढीको
दुनियाँ हो भिखारी। अनि तैँले मलाई तँलाई नराम्रो कमेन्ट केही गरेको थिएँ मैले?
एक्सेप्ट गर्न,
तँलाई नराम्रो कमेन्ट के गरेको थिएँ मैले?
सुन, सुन, त मसित गेम खेल्दाखेरि गिफ्टरलाई च्यालेन्ज गरेर गेम खेल्दैन
त्यो
अहिलेको कुरा गर्नु के अहिलेको?
अहिलेको कुरा गर्ने, त्यो 2 वर्ष 3 वर्ष अगाडि कुरा नगर न। तँलाई मैले अनि हो त्यहाँ त्यस्तो मेरो कुरा सुन न, तँ चाहिँ अनि 3 बजे राति बसेर त अहिले रिसेन्टली त गेम खेलेर बस्दा के तैँले मैले रोज हान्ने त गाली किन गरिस्?
पनिसमेन्ट गेमको कुरा किन
गल्ती तेरो छ, तैँले गाली गरेको थिइस् नि।
त मसित सुन,
मेरो कुरा सुन न, अहिले कुरा गर्न, त्यो 10 वर्ष अगाडि कुरा नगर न। 10 मेरो कुरा सुन,
गेम खेल्दाखेरि च्यालेन्ज गेम हुन्छ कि हुँदैन? त एक्सेप्ट गर।
मेरो च्यालेन्ज हुँदैन। अनि मलाई गाली गर्ने हो त नि, मलाई गाली गर्ने हो त।
त्यही भएर उचाले थिएँ एउटा मनिगन हानिस् भने के
मेरो गाली मलाई बोल्न दि म्यागा चोर साला बोल्नै दिँदैन नि, के गरौँ म अनि?
बोल बोल ल बोल बोल बोल।
बोल्दै दिँदैन, म के गरौँ यहाँ? बाबाजीको ठुलो हेरेर बसौँ यहाँ बोल्न नदिएपछि?
ल बोल न बोल, ल बोल बोल बोल।
तैँ बोल।
बोल। होइन, तैँले मलाई बोल्नै जोडेको होइनस् त भने, तैँले मलाई बोल्नलाई जोडे होइन लोकेश।
अनि मेरो सुन न त, अनि मेरो भन्दा सुन न त, अनि तँ हे बोले एक बोल्या बोली गर्ने, म चुप लाएर बस्नु त अब।
ल भन भन भन।
रोज हाने, तैँले गाली गरिस्, गाली गरिस्, गाली गरिसकेपछि गल्ती तेरो छ छैन भन।
होइन, रोज हानेर गाली गरे, गल्ती मेरो छ लोकेश।
हो चुप, अब सुन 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 सुन, मेरो कुरा सुन। त्यसपछि मैले के भने, तैँले भिखारी खाते पाते दुनियाँ भएपछि भिखारी म होइन तँ होस् भनेर मैले कमेन्ट गरेँ त्यो भाइकोमा।
मात्र गरेको छैनस्।
मेरो कुरा सुन, त्यो भाइकोमा
गरेको शब्द बोल्दैन, मलाई चित्त त बुझ्छ नि त। त राति त दुनियाँसित भिडियो कल गरेर यस्तो मैले तँलाई प्रगति भनेपछि तैँले मलाई त भिडियो कल गरेर दुनियाँसित
बोल्नै दिँदैन। त्यो सुन, मेरो कुरा सुन न, मेरो कुरा सुन न भनेको त्यो।
त्यो प्रगतिको कुरा होइन। तैँले त्यस्तो भनिसकेपछि बल्ल मैले त्यस्तो भनेको। प्रगति गर्न नसकेर टिकटक त्यो कमेन्टबाट थाहा हुँदैन, त्यो भिडियो हेर्न सक्नु तपाईँले। मैले लिङ्क मैले फेसबुकमा टिकटकमा जताततै हालेको छु, अहिले मैले हाल्नै पर्दैन।
तेरो फ्यामिलीलाई मैले गाली गरेको कुरा चाहिँ के कुरामा भन्न? तैँले मलाई मुख छाडेपछि बल्ल मैले तेरो शब्द मैले सुन्न नसकेँ,
रोक रोक, ए रोक रोक, यहाँ यो उथ्रीको भाइ आउँदैछ, रोक, यहाँ जोइन मी भन्दैछ, उथ्रीको भाइलाई बोलाउँछु म, रोक, जोइन मी। ल ए भाइ आऊ त, जोइन मी भन्दैछ। ल कसको गल्ती भन्ने कुरो यहाँ गाली कसले गरे सुरु गर्ने? यहाँ सुरुमा तैँले गाली गरे होस्।
गाली त लोकेश तँलाई तैँले फुल हान्दा मैले नै गरे, मैले गरे होइन भनेको छुइनँ। तर तैँले कमेन्ट चाहिँ मेरोमा आएर लेखेको हो नि त सुरुमा।
हो यहाँ सुन, मैले कसरी गाली गरेँ?
भन्न,
म तेरोमा आएर कमेन्ट गरेँ मैले, तेरोमा आएर कमेन्ट गरेँ मैले।
तैँले फुल हानेपछि मैले तँलाई भनेपछि तैँले आएर मलाई मुख छाडेको कमेन्ट सुरुमा कसले गरेको?
अनि यहाँ मेरो कुरा सुन, त्यहाँ पुग्नुभन्दा अगाडि मागेँ, त्यहाँ मैले भिसी भिडियो कल मैले के अरे त्यो के भन्छ अरे रोज हानिसकेपछि भिखारी सिकारी भनिसकेपछि मैले के भनेको छु, भिखारी म होइन भिखारी त होस् भनेर मैले भनेको छु। अनि तैँले के भनिस्, तँ जाठो पनि भिख मागेर आओस्, आँधी उधी टिकटकमा प्रगति नगर्न सकेर दुनियाँ दिवाना फेसबुकमा गएर भिडियो हाल्दैछस् भनेपछि मैले के भने तेरोमा आएर कमेन्ट गरिरहेको छु। त्यसपछि मैले आएर के भनेको छु, तैँले पो भिडियो कल गर्दै त्यो प्रगति गरिस्, मेरो कसरी हुन्छ भने। त्यसपछि तैँले 9 मेरो कुरा सुन, 6 मिनटसम्म तैँले गाली गरिस्, 6 मिनटसम्म गाली गरिसकेपछि अनि मैले त्यो अर्को आइडीबाट कमेन्ट गरिरहेको छु।
तैँले भिडियो कलको मतलब के हो? तैँले सुरुमा
कमेन्ट कसले कमेन्ट कहाँबाट गरिरहेको छ? यो आइडीबाट गरिरहेको छ मैले, यो आइडीबाट गरिरहेको छु मैले।
तैँले ठुलो आइडीबाट मलाई त 3 बजे उठेर भिसी गर्ने अनि प्रगति त भइहाल्छस् भनिस्।
हो तैँले पहिला भनेको छस् नि मलाई प्रगति, अनि त्यो भन्नु परेन मैले, तैँले अनि गाली गर्दा म सहेर बस्ने।
तैँले मलाई भिसी भन्ने शब्द बोलिस् सुन। अनि
डिएनडी मामा एकछिन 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 मामा,
ए उथिरी भाइलाई बोलाउ त,
भिसी भन्ने
दुइटाको कुरा होइन, एकछिन वेट मामा, हस् एकैछिन
भाइलाई बोलाउ त, भाइ कहाँ छ? भाइलाई नै, भाइलाई ल्याउनु भाइ।
यहाँ त्यही त यहीँ छ क्या, तपाईँहरू बोलिरहनु भएको त्यही भएर चुप लागेको म।
त्यसपछि त्यो कमेन्ट गरेपछि यसले त्यस्तो भनेपछि मैले गएर अनि म असह्य भयो नि त, अनि उतापट्टि गएर मैले तैँले भिडियो कल गर्दै प्रगति भइहाल्छ नि भन्ने मैले त्यो भनिसकेपछि रोक बोल्न दिएँ। त्यसपछि तैँले के गरिस्, मलाई म्युट हानिस्, अर्को त्यो म्युट हानिसकेपछि तैँले 6 मिनटसम्म गाली गरिरहेको छस्, त्यसपछिको रेकर्ड मसँग सुन। त्यसपछि अनि मलाई के गरौँ कसो त्यत्रो गाली गर्छ चाहिँ आमा बाउ छोरीलाई गाली गर्छ चाहिँ मैले अर्को आइडीबाट गएर कमेन्ट गरेँ हो, बुझिस् नि?
होइन, सुरुमा तैँले त्यो भिडियो कल गरे भनेपछि तैँले मलाई त्यो होइन त्योभन्दा अगाडि नै त्यो कमेन्ट गरे भएर बल्ल मैले गीतुलाई र छोरीलाई छोएको। त झुटो नबोल लोकेश,
त्यो आलु कहाँ गरे कहाँबाट गरिरहेको छ भनेको हावा कुरा गर्न न।
ओइ लोकेश हेर, त झुटो नबोल, मैले छोरीलाई र गीतुलाई भन्नु गलत हो, त्यो कुरा म मान्छु।
ए रोक चुप। ए भाइ ल यहाँ सोध।
हेर त्यो कुरा म मान्छु।
दाइ ल एकछिन दुवैजना चुप लाग्नु।
अनि ल मेरो गल्ती थियो, मैले गल्ती थियो, मेरो बुढी मेरो छोरी।
ल म चाहिँ होइन, म केही भन्दिनँ, म केही भन्दिनँ, जस्ट मेरो मात्र कुरा राख्छु है।
यो भाइसँग गेम खेल्दै थियो।
सुन्नु दाइ, कन्ट्रोभर्सी भनेको एकजनाको मात्र गल्तीले हुँदैन, दुवैजनाको गल्तीले हुन्छ। फेरि तपाईँहरूलाई नराम्रो भनेर म हिरो बन्न खोजेको होइन है, तपाईँकोमा त्यत्रो भ्युहरू म हिरो बन्न खोजेको होइन। भयो जे जे भयो भयो। लोकेश दाई तपाईँ होइन त्यो भिसीवाला कमेन्टको लागि सरी भन्नु, तपाईँ रोशना दिदी त्यो भाउजू र छोरीलाई छोएकोमा सरी भन्नु, कन्ट्रोभर्सी इन्ड गरौँ
तिमी फेरि सुरुमा गाली गरेको त्यो भन नि तिमी।
भिसी तैँले राम्रै कुरा गरिरहेको छ त लोकेश,
भने त दाई
नै
भाइले राम्रै कुरा
मैले राम्रो कुरा सुन्नु दाई,
नै रोक, यहाँ सुन्नु न,
गरिरहेको छ त।
प्लिज दाई है, प्लिज दाई, दाई सुन्नु दाई, या हजुर
मैले त्यो भिसी लेख्नुभन्दा अगाडि कमेन्ट गर्नुको मैले तिमीलाई मैले फुल हानेको थिएँ, मैले कमेन्ट गरेको थिएँ भन न, मैले कमेन्ट गरेको थिएँ। अनि ल तिमीले भन, तिम्रो
कमेन्ट त तैँले भाइकोमा
सुन्नु न दाई, सुन्नु
भिडियोमै लेखिएको छ त यार प्रश्न।
गरे होइनस् नि त, मेरोमा आएर गरे होस् नि त कमेन्ट।
दाई,
तैँले भाइले कसरी देख्छ कमेन्ट मेरोमा गरे होस्।
मैले
अनि त्यसले के भन्यो भाइले मेरोमा कमेन्ट,
सुरुमा भिखारी खाते पाते कसले भनेको छ? सुरुमा भिखारी खाते पाते भन्ने कसले भनेको छ?
तिमीले राम्रै त भनिरहेको छ नि लोकेश भाइले। हेर तैँले पनि मलाई एउटा छोरी मान्छेलाई तैँले
मैले भन्दैछु रोक न, बोल्न
हो त्यही गरौँ क्या, हो त्यही गरौँ दाई, प्लिज दाई, हो त्यही गरौँ दाई।
नराम्रो भनेको छस्।
मैले तिमी यार गाली कसले गरेको त्यो भन न पहिला तिमी।
हो गाली गर्नु भएको छ, हो एकदम गर्नु भएको छ, त्यसको लागि उहाँले सरी भन्नुहुन्छ। अनि
हो ल
म
तपाईँ
गरे
भन्छु
हो हो त्यसको
ल ल मैले भन्नु खोजेँ गाली सुरुमा उसले गरे हो नि, गाली गरे हो नि उसले, मलाई हो चाहिएको त्यही हो, उसले नै हो नि त गाली गरेको सुरुमा। त्यसपछि उसले गाली गरेपछि मैले कमेन्ट गरेँ हो, मैले
गर्ने यत्रो बोलेपछि
होइन होइन, सुन्नु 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 दाई, दाई सुन्नु न, सुन्नु सुन्नु, म के भन्छु भने सुन्नु, सुरुमा के भन्नुभयो भने तपाईँले आएर एउटा रोज हान्नुभयो, मलाई प्ले गर्नुभयो, राइट?
कमेन्ट गरेँ, मैले भने म भन्दैछु त, मैले
Then after के अरे मैले आफैले च्यालेन्ज गरेँ, म लोकेश दाईले मनिगन हान्यो भने तपाईँ के गर्नुहुन्छ भनेर भने मैले रोशना दिदीलाई, राइट?
तैँले आफैले च्यालेन्ज गरिस्,
त्यसपछि उहाँले भिखारी ह्यान त्यान ह्यान त्यान कमेन्ट गर्नुभयो, तपाईँले बोल्नुभयो होइन।
कमेन्ट होइन बोल्नुभयो,
Then after तपाईँले सहन सक्नु नभएर सहन सक्नु भएन, then after तपाईँले उता गएर त्यो भिसीवाला कमेन्ट गर्नुभयो, राइट?
लेख्नुभयो
त्यसपछि दिदी
रोक रोक भाइ, तिमीले पनि म भिडियो यहीँ छ होइन, तिमीले त्यो कुरा घुमाउनै पर्दैन।
हजुर यस यस यस
अनि मैले सुन्नु न,
घुमाएको होइन यार, भाइले जे भनिरहेको छ राइट भनिरहेको छ।
मैले दाइ एकदम राइट बोलिरहेको छु है दाइ, मैले कतै पत्तेको छैन।
नै सुन्नु न, सुन्नु सुन्नु न,
भाइले राइट बोलिरहेको छ। हेर लोकेश,
सुन
रोक्न रोक्न भनेको बोल्न
त सरी माग तैँले यत्रो
एकछिन
रोक,
कुरा पच्यो।
एकछिन बोल्न दिनु न दिदी, बोल्न दिनु न, बोल्न दिनु, बोल्न दिनु।
बोल्न देऊ न यार, रोक। म यहाँ टाढा जाँदा भिडियो यहीँ छ, त्यो निकाल त। यहाँ सुन्नु, मैले उसले भिखारी सिकारी भनेपछि मैले के भनेको छु भने भिखारी म होइन तँ होस् भिखारी भने मैले त्यो भाइ तिम्रोमा कमेन्ट गरे हो।
हजुर
दाइ हेर्नु त यहाँ लोक उसले के हेर्न आ के अरे कमेन्ट हेर्न आउँदैछ भनेर तिमीले भनेको छौ, हो भिडियोमै छ त्यो, त्यहाँ जानै पर्दैन।
हजुर या
त्यसपछि उसले के भनेको चाहिँ तँ जाठो त दियो भिख मागेर आँधी उधी गरेकै होस्, त टिकटक प्रगति गर्न नसके दुनियाँ दिवाना फेसबुकतिर गयो भनेपछि बल्ल म
छ त्यो अगाडि भनेको छ दाइ, म मान्छु म।
अगाडि भन्नुभएको, अगाडि भन्नुभएको।
हो गरे हो कि होइन भाइ भन, गरे हो कि होइन?
त्यसपछि म गएँ उसकोमा चाहिँ तैँले पो भिडियो कल गरेर प्रगतिको मेरो कसरी हुन्छ भनेपछि 6 मिनटसम्म गाली गरे हो कि होइन? अब भन भाइ।
त्यसपछि गाली गरे हो तैँले मलाई त्यो सहन नसकेर मैले भने।
त्यसपछि अनि गाली गरे हो कि गरेन? हो, त्यो छ, रोक्नु। त्यो जुन तपाईँको दुईटा कमेन्ट रोक्नु न, रोक्नु।
बोल्न दिएन, बोल्न दिएन।
तैँले जुन दुईटा कमेन्ट देखाउँदैछस् नि अर्को आइडीबाट ल्याएर, त्यति छाडेपछि तैँले त्यति गाली गर्छ, अर्को आइडीबाट गएर कमेन्ट गरे, बुझिस् नि?
नै, तैँले कमेन्ट सुरुमा गरिस् भाइ, नढाँटी भन।
हानेपछि मैले।
यसले कमेन्ट गरेपछि बल्ल मैले फ्यामिलीतिर गएको, नढाँटी भन, हो कि होइन? तिमी छौ त्यहाँनिर, मैले सुरुमै फ्यामिलीतिर गएको।
अनि तैँले ल मेरो मानव मेरो गल्ती थियो, तैँले मलाई भन्न सक्थिस्, मलाई मेरो बुढी, मेरो छोरी, मेरो बाउ, मेरो आमालाई किन भनिस्? किन भनिस्? ल किन भनिस्? ल भन्न।
तैँले मलाई राति 3 बजे उठेर दुनियाँलाई सुत्दाएर पैसा कमाउने, तँ यस्ती, तँ उसँग गएर सुत्ने, त्यसो भनेपछि म सहन सक्छु छोरी मान्छे।
मेरो छोरी, मेरो बुढीको के छ? ए त्यहाँ सुत्न सक्ने, त्यहाँ त्यसो छ, त्यहाँ भिसी कल भन्छ। भिसी कल एउटा डबल दुईटा मिनिङ सोच्ने भने एउटा रङ हुन्छ, एउटा पोजिटिभ हुन्छ। भिडियो कलमा के हुन्छ, दुईटा हुन्छ। त्यहाँ पनि सुन, नाइ नै भनेको मेरो कुरा सुन्न पहिला।
तैँले त्यो बेला मलाई रङ वेले नै भनेको थियो त अहिले कुरा कुरा नसुधार
त्यो भनिसकेपछि तैँले त्यो चाहिँ भिसी कलले तैँले प्रगति गरे होला, त्यही भएर मलाई त्यस्तो भन्दैछस्, हाहा गरेर कमेन्ट गरेको छु। त्यसपछि ननिस 6 मिनट गाली गर्छस्, बल्ल मैले अर्को आइडीबाट त्यो मुख छाड्यावाला यसमा बोलेर सकिन्न त्यत्रो गर्ने।
त्यो गर्ने बित्तिकै मैले तँलाई हो तैँले त्यो भनेपछि मैले तैँले भिसी शब्द 3 बजे उठेर त दुनियाँसित भिडियो कल गरेर पैसा कमाउँछिस् भनिस्, त्यसपछि मैले गाली गरे हो। हेर,
अनि मलाई गाली गर्न सक्थिस् नि, तैँले मेरो बुढीलाई किन गाली गरिस्, मेरो छोरीलाई किन गाली गरिस्?
भिसी भन्दा म रोशनको बुढी होइन, दुनियाँले चिना छैन भाइ, भन त।
मलाई किन?
अनि के अरे, तपाईँ चाहिँ रोशनको बुढी हुनुभयो, म चाहिँ लोकेशको बुढी होइन। म कसैको आमा होइन।
अनि सुन न, तिम्रो बुढोले सुरुवात गरे हो नि त नानी।
मैले तपाईँको बुढोलाई मैले तेरो बुढीलाई तेरो बुढोलाई टच गरेको छु मैले।
तपाईँले आफ्नो बुढी हो भनेर सोच्नुपर्छ, अगाडि यसको पनि बुढी हो भनेर सोच्नु
तिम्रो बुढोले, सुन न, सुन नानी, तिम्रो बुढोले सुरुमा कसैको बुढीलाई कमेन्ट गरेपछि अर्काको बुढीलाई।